सो अलराइट गाइज है त, हेलो एन्ड नमस्ते सबैजनालाई। सो welcome छ मेरो भ्लगमा। र गाइज, धेरै दिनपछि म युट्युबमा भिडियो हाल्ने भनेर भिडियो बनाइरहेको छु होइन, सो भ्लग बनाइरहेको छु। सो त्यो गाइज, अनि आज शनिबार छ अनि 7 बज्न लागिसकेको छ। अनि अरू बेला चाहिँ म 6 बजी काममा जान्थेँ भने आज 7 बजिसकेको छ, काममा गएको छैन होइन। सो अब यहाँबाट निस्किनु लागेको, म रेडी भइसक्यो। अब कपडा त यस्तै हो केटा, अब गर्मी छ होइन, अब गर्मी छ अनि टी सर्ट लगाएर हिँड्नुपर्ने हुन्छ है। सो त्यही गाइज, सो मेरो च्यानल नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यो भ्लग हाल्छु हाल्छु भनिरहेको हुन्छ, अनि त्यो टाइमै नमिल्ने कि, सो एडिटहरू गर्ने पनि टाइम नमिल्ने। सो दिनभरि काम गरेर आउँदा थकै लाग्छ र सो भ्लग बनाइरहेकै हुन्छु तर एडिट गरेर हाल्न चाहिँ गाह्रो लाग्छ। सो त्यही हो गाइज, अब हेरौँ अब के हुन्छ होइन। सो अब म यहाँबाट निस्किन लागिसकेको छ। मेरो एङ्गो मैले गोल पनि सेलेक्ट गरिदिएको छु, तर मैले मोबाइल चाहिँ स्विच अफ गरेको छ ल्याग चलेर होइन। सो मोबाइल पनि ल्याग चल्छ गाइजहरू है। सो आजकल त अनि घाम यस्तो छ कि दिउँसो त मोबाइल फुट्ला जस्तो हुन्छ। सो मैले चाहिँ आज बाइक राइड सेलेक्ट गरेको छु र काम गर्न मजा आउँछ गाइज आज चाहिँ, किनभने शनिबार छ। सो रोडहरू चाहिँ अति बवाल खाली हुन्छ होइन। सो कुदाउनु पनि मजा आउँछ। त्यही हो, अब यहाँबाट निस्किन्छु। सो आज दिनभरि के के गर्छ सो तपाईँहरूलाई देखाउनेवाला नै छु। र गाइज, मेरो मोबाइल अफ गरेको छु, अब अन भइसकेको छ है। अनि म पनि रेडी भइसकेको छु। अनि त्यही गाइज, सो जे होस् मैले यो फोन हालेर चाहिँ माउन्टमा सबै छ, तर मैले फोन हालेर अरू जस्तो यो क्यामेरा देखाएर हिँड्न झ्याउ लाग्छ, गोप्रो जस्तो नहुने होइन। सो गोप्रो भयो भने चाहिँ फेरि बवाल भ्लग हानिदिन्छ बवाल। सो ल गाइज, अब म यहाँबाट निस्किन्छु। सो मैले पनि यहाँ एङ्गोमा गोल सेलेक्ट गरिसकेको छ। र आजको भ्लगमा चाहिँ के हुन्छ गाइज, बाइक राइडमा कति कमाउँछ है त। म चाहिँ यहाँ रेडी भइसकेको छु होइन, एङ्गो अन गरेर। सो अनि मैले चाहिँ यहाँ पर्पल जोन कुरिरहेको छु कि। सो पर्पल जोन चाहिँ जहिले पनि कलङ्की साइड लाग्छ होइन। सो अनि कलङ्कीबाट यता लाग्छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ न्यू राइडरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी यहाँबाट हेर्न सक्नुहुन्छ कति बजे लाग्छ पर्पल जोन, कतिखेर निस्किने भन्ने भनेर। जस यहाँ 6:30देखि पर्पल जोन लाग्नेवाला छ होइन। सो अहिले पनि हल्का लागिरहेछ। यसरी टाइमहरू हेरेर तपाईँहरू काम गर्न निस्किन सक्नुहुन्छ। र त्यही हो गाइज, अब सो म चाहिँ खासै पर्पल जोन हेरेर निस्किँदिनँ, म रुमबाट निस्किँदा चाहिँ पर्पल जोनै हेरेर हुन्छु। सो अहिले चाहिँ यहाँ पर्पल जोन लाग्न लागिरहेछ। राइड अब आएको छैन किनकि आज शनिबार हो है त। गाइज, टाइम देख्न सक्नुहुन्छ 10:30 भइसकेको छ र मेरो चाहिँ यहाँ अर्को राइड लागेको छ यता सानेपाको होइन। सो म चाहिँ बिहानैदेखि काम गरेर निस्केको केटा, आजको न पर्पल जोन केही छैन, शनिबार होइन। अनि खासै आज कमाइ चाहिँ भएको छैन गाइजहरू। सो त्यही हो, अब म बिहानै निस्केको, मैले तपाईँहरूलाई टाइम पनि देखाएको थिएँ होला निस्किने बेलामा होइन। सो मेरो चाहिँ आजको 22वटा राइड हो। सो मैले एक हाट हानिसकेको छु, यो सन् 12वटा हुन्छ। सो आज चाहिँ शनिबार, खासै राइड साइड केही पनि छैन गाइज, एङ्गोमा पैसा पनि छैन है त। सो यहाँ प्यासेन्जरलाई मेसेज गरौँ यार। ए लोकेसनमा हो, म चाहिँ कहिले पनि कल गर्दिनँ किनकि मेसेज गर्छु, पैसा खेर फाल्नु हुँदैन है त। सो यहाँ अनि घाम यस्तो लागिरहेको छ गाइज, घामले त मान्छे मर्छ होला यार। सो प्यासेन्जरलाई मैले मेसेज गरिसकेको छु र प्यासेन्जरले मेसेज हेरेको छैन है त। ओ हेरे हेरे लोकेसनमा हो भन्ने मेसेज गरेको छु मैले, प्यासेन्जरले के भन्नुहुन्छ है त। हजुर ल ओके, पक्की यो केटा हुनुपर्छ केटा। यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ होइन। एङ्गोले गर्न खोजेको चाहिँ के हो गाइज, मैले बुझ्न सकिनँ कि गाइज। एङ्गोले गर्न खोजेको चाहिँ के हो गाइज, मैले बुझ्न सकेन यार। हेर न यहाँ ल 50 रुपियाँ, 100 रुपियाँभन्दा माथि त राइडै छैन यहाँ। फर्स्ट राइडै थियो 150को होइन। हेर न ल यहाँ, हेर न यहाँ ल 30 रुपियाँ, 32 रुपियाँ, 30 रुपियाँ, 32 रुपियाँ मान्छे बोकेर हुन्छ त गाइज। अब के गर्ने कि, अब अप्सनै छैन कि राइडरहरूलाई यार। अब 30 रुपियाँ, 32 रुपियाँ, 33 रुपियाँ, हेर न ल 50 रुपियाँ, 60 रुपियाँमा त मान्छे बोक्नु परेको छ गाइज, गाह्रो छ यार। अब यो नहोला जस्तो छ एङ्गोले है, एङ्गो गरेर होला जस्तो छैन गाइज। म चाहिँ के भन्न चाहेँ भने होइन, सो मान्छे खाडी किन जान्छ त, यही कारणले जान्छ कि नेपालमा अवसरै छैन कि। सो मान्छे विदेश छोडेर काम गर्ने भनेर नेपाल आएको छ होइन। सो अवस्था यस्तो छ कि।